मर्ज भएका दलहरूलाई डिमर्ज गर्ने न्यायिक निर्णयका बीचमा दलहरूको मर्जरको विषय, त्यो पनि फरक राजनीतिक विचार बोकेका र फरक राजनीतिक कार्यनीति अवलम्बन गरेका र फरक पोलमा उभिएका दलहरूको बीचमा मर्जर कसरी सम्भव होला, एउटा प्रश्न। दोस्रो, यो नेसनल आइडीको आधारमा मतदाता परिचय पत्र स्वतः बनाउने भन्ने कुरा त्यो नयाँ धेरै चिज छन्, त्यसभित्रको पनि अत्यन्तै इफेक्टिभ र नयाँ देखियो। तर जसले नेसनल आइडी बनाएका छैनन् तर उमेर पुगेका छन्, तिनीहरूको हकमा उहाँहरू आफै उपस्थित नभइकन पनि मतदाता परिचय पत्र बनाउन सक्ने मेकानिजमको विकास गर्न सकिन्छ कि सकिँदैन?
लखेटेरै भागेर ज्यान जोगाउनु पर्यो जस्तो स्थिति भयो हैन 79 को चुनावमा। अब बाजागाजा सहितै मनोनयन गर्न गएका व्यक्तिलाई निर्वाचन आयोगले केही नै गर्न सकेन, थाहा छैन, खोइ कसले बजाए बाजा थाहा छैन भन्दाखेरि उम्किने अवस्था भयो। तर अब प्रचार प्रसारमा हिँडेका सामान्य चाहिँ केही न सामान नबोकिकन दुईजना उभिया मान्छेलाई पनि खेद्ने काम भयो। यो चिज हाम्रो यो लोकतन्त्र अलिकति कमजोर छ र यसलाई बलियो बनाउनको लागि निर्वाचन आयोगले काम गर्न सक्छ। त्यसमा म ध्यान आकृष्ट गराउन चाहन्छु। यहाँ प्रमुख निर्वाचन आयुक्तमा आउनुभयो भने मेरो ध्यान आकर्षण मैले अहिले गराएको, यसमा धेरै मेरो प्रश्न यहाँहरूबाट आन्सर भन्दा पनि
वटा मतदान केन्द्रमै मतगणना गर्ने हो भने त्यत्रो ब्यालेट बक्सका सुरक्षाका विषयलाई हजुरले कसरी हेर्नुहुन्छ भन्ने कुरा हो। अब एकै ठाउँमा ल्याउँदाखेरि त ल सबै ब्यालेट बक्सलाई सुरक्षा दिन सकिएको अवस्थामै विवाद छ भन्ने, अब त्यत्रो ठाउँमा नो डाउट यसमा समय बच्छ, त्यो कुरा आफ्नो ठाउँमा छँदै नै छ, तर सुरक्षाका विषयहरू सबभन्दा ठुलो चुनौती छ। सो सुझाव चाहिँ राम्रो हो, तर यसलाई चाहिँ तपाईले कार्यान्वयन चाहिँ कसरी गर्नुहुन्छ भन्ने मेरो जिज्ञासा, यसमा चाहिँ ठोस एउटा आओस् भन्ने मैले राखेँ। अर्को कुरा, तपाईले 8-10 वटा एउटा स्लाइडमा 8-10 वटा प्रश्नहरू सवालहरू राख्नुभयो। वास्तवमा ती सवालहरूलाई एड्रेस गर्न सक्यो भने अहिलेको निर्वाचन आयोगमा हजुरलाई के भन्छ प्रमुख निर्वाचन आयुक्तका रूपमा हामीले सिफारिस गर्दै गर्दा भोलि त्यहाँबाट हजुर निस्किँदै गर्दा 100 आउट अफ 100 नै पाउनुहुन्छ। तर त्यो कतिसम्म फ्लेक्जिबल छ, कतिसम्म फिजिबल छ भन्ने कुरा त छँदै नै छ। तर अहिलेको समय सापेक्ष प्रविधिका कुरा गर्दै गर्दा म दुई तीनवटा कुराहरू चाहिँ हजुरबाट ठोस चाहिँ यसबाट जवाबको आशा गर्दछु। पहिलो कुरा, तपाईको अन्तर्जिल्लाका मतदातालाई तपाईले कसरी समावेश गर्नुहुन्छ, किनभने आज पनि ठुलो बहसको विषय यही छ कि म्याक्सिमम हामी भोटरलाई कसरी मतदानमा हामी समावेश गर्न सक्छौँ र त्यसमा ठुलो चुनौती भनेकै अन्तर्जिल्लाका भोटरहरू चाहिँ नआउनु, उहाँहरूको एब्सेन्स नै ठुलो कुरा छ। र त्यसपछि यसैमा हामीले विदेशमा रहेका नेपाली नागरिकलाई अहिले नै हुन्छ कि प्रदेशका चुनावमा हुन्छ कि स्थानीयका चुनावमा हुन्छ कि अर्को संघीय चुनावमा हुन्छ, कति बेला र कसरी कुन विधिबाट हामीले उहाँहरूलाई उहाँको भोटिङ राइट्स दिन सक्छौँ?
सभापतिज्यू, मान्य सदस्यज्यूहरू, सचिवज्यू र अन्य कर्मचारी साथीहरू र पत्रकारज्यूहरू, म सिधै प्रश्नमा जान्छु। म अलि खुसी पनि छु। म आफै पनि न्यायिक क्षेत्रको मान्छे, न्यायिक क्षेत्रको मान्छे नै एउटा संवैधानिक निकायको प्रमुख भएर जाँदा मलाई खुसी लाग्ने नै हो। त्यसकारण म अप्ठ्यारा प्रश्न सोधेर अप्ठ्यारो पार्ने पक्षमा पनि छैन। हाम्रो मर्ज भएका दलहरूलाई डिमर्ज गर्ने न्यायिक निर्णयका बीचमा दलहरूको मर्जरको विषय, त्यो पनि फरक राजनीतिक विचार बोकेका र फरक राजनीतिक कार्यनीति अवलम्बन गरेका र फरक पोलमा उभिएका दलहरूको बीचमा मर्जर कसरी सम्भव होला, एउटा प्रश्न। दोस्रो, यो नेसनल आइडीको आधारमा मतदाता परिचय पत्र स्वतः बनाउने भन्ने कुरा त्यो नयाँ धेरै चिज छन्, त्यसभित्रको पनि अत्यन्तै इफेक्टिभ र नयाँ देखियो। तर जसले नेसनल आइडी बनाएका छैनन् तर उमेर पुगेका छन्, तिनीहरूको हकमा उहाँहरू आफै उपस्थित नभइकन पनि मतदाता परिचय पत्र बनाउन सक्ने मेकानिजमको विकास गर्न सकिन्छ कि सकिँदैन? र मेरो तेस्रो, आजकल यहाँ धेरै कुराहरू उठ्यो, मतदान स्वच्छ र भयरहित हुँदैन भन्ने विषय हामी त एकचोटि मात्रै अनुभव गऱ्यौँ। मैले गएको निर्वाचनमा अनुभव गर्दै गर्दा मतदानमा राजनीतिक पार्टीहरू अशक्तको नाममा मतदान होइन थुतदान गर्ने प्रचलन रहेछ। त्यो कस्तो भने हामीले कानुनमा स्पष्ट व्यवस्था गरिदिएनौँ। स्थलगत रूपमा राजनीतिक पार्टीहरूको बिचमा सर्वदलीय मिटिङ बस्ने, मिटिङले जसले इच्छाइएको व्यक्ति हुन्छ, इच्छाइएको व्यक्तिले जसलाई इच्छा दिन्छ त्यसैले नै मतदान गर्न पाउने भनेर व्यवस्था गर्दा रहेछौँ। त्यसो हुँदा एउटा व्यक्तिले 73 पटकसम्म पनि त्यहाँ मतदान गरेको मैले यसपालि अनुभूति गरेँ। यो व्यवस्थालाई अशक्तको एका घरको परिवारले भन्ने व्यवस्था राख्न सकियो भने कानुनमा नै व्यवस्था गर्नुपर्ने हुन्छ, किनभने स्थलगत रूपमा नै हामीले सर्वदलीय बैठक गर्ने अनि त्यस पछाडि त्यो बैठकबाट सहमति गर्ने भन्यौँ भने त्यो लुभोल छोडिँदो रहेछ। मेरो यो सुझावको लागि यहाँलाई मैले जानकारी गराउन चाहेँ। अर्को कुरो बुथ कब्जाको विषय पनि, बुथ कब्जा आजकल नयाँ ढङ्गबाट हुँदो रहेछ। निर्वाचन स्थलको नजिकै मासु पकाउने, चिउरा चपाउन दिने, अनि मासु खाएर पठाएपछि ल है फलानु त्यहाँ छ, त्यसले भनेअनुसार गर्नुहोला भनेर बुथ कब्जा गर्ने। एउटा त्यो, एउटा अघि नै मैले भने मतदानका नाममा थुतदान गर्ने, अशक्तका नाममा 73 पटकसम्म एउटा व्यक्तिले भोट हाल्ने, त्यसो गरेर पनि बुथ कब्जा गरिँदो रहेछ। त्यसको पनि न्यूनीकरण कसरी हुनसक्छ त्यो पनि। र निर्वाचन प्रचार प्रसारको सम्बन्धमा अघि नरबहादुर मान्यज्यूले पनि भन्नुभयो, मेरो पनि विषय के हो भने निर्वाचन प्रचार प्रसारको विषय अत्यन्तै भड्किलो र खर्चिलो पनि भयो, जसको कारणले गर्दाखेरि अलि बढी समस्या पनि भएको छ। मनी मसलको प्रयोग पनि त्यही कारणले हुँदो रहेछ। बरु त्यसको सट्टा हामीले सार्वजनिक रूपमा बहसहरू स्थान विशेषमा सबै पार्टीको संलग्नतामा सार्वजनिक बहस चलाएर निर्वाचन प्रक्रियालाई अगाडि बढाउन सकिन्छ कि सकिँदैन त्यो विषयमा पनि कानुनी व्यवस्था अगाडि बढाउनु हुन यो सुझाव पेश गर्दै मेरो आफ्नो भनाइ टुङ्ग्याएँ। धन्यवाद।
अच्छा सभापतिज्यू, मेरो चाहिँ केही अब यो सबै चुनाव र निर्वाचनसँग जाने जति सबै कुराहरू छलफल गर्दाखेरि चाहिँ यो भोलिको सम्म एउटा गाइडलाइन पेपरै बन्छ कि जस्तो लाग्यो। यो पनि राम्रै हो, यो कता कता यसो हुँदै गर्दाखेरि भोलि काम गर्ने सन्दर्भमा राम्रो आउँछ जस्तो लाग्यो। अब अहिलेको कुरा चाहिँ अब यहाँ प्रमुख निर्वाचन आयुक्त हुनुभयो भने यसो गर्नुपर्छ है भन्ने हिसाबको बढी एडभाइस आयो जस्तो लाग्छ। यो पनि राम्रो हो, किनभने फेरि भोलि समय पाउने हो होइन, छलफल गर्न पाउने हो होइन, हाम्रै पनि समय मिल्छ मिल्दैन र फेरि दलको धारणा बन्नुपर्छ छुट्टै गरेर कुरा गर्नको लागि। अहिले चाहिँ अब यही सुनवाईकै क्रममा कुरा राख्दाखेरि राम्रै पनि होला जस्तो सोचेर धेरै कुरा आयो जस्तो लाग्छ। I really appreciate, यो एउटा अभ्यास पनि हो। म तिन चारवटा कुराहरू छ, छोटकरीमा म प्रयास गर्छु। एउटा चाहिँ यो दल मर्ज गर्ने कुरा अलिकति अघि यहाँको कार्ययोजनामा कुरा आयो। यो विचारको आधारमा राजनीतिक दल बन्ने भएको कारणले गर्दाखेरि यो सम्भावना हुँदैन र यो गर्नु हुँदैन भन्ने एउटा लोकतान्त्रिक पार्टी को आबद्ध सदस्य भएको नाताले म भन्न चाहन्छु। र निष्क्रिय दलहरू निष्क्रिय हुँदै जान सक्छन्, तर मर्ज गर्न फोर्स गर्न सकिँदैन। दलहरू आफै मर्ज भयो भने त्यसलाई स्वागत गर्न सकिन्छ। यति चाहिँ यो कन्सेप्चुअली हामी क्लियर हुनुपर्छ जस्तो लाग्छ। दोस्रोमा अब यो आगामी पालिका र प्रदेश तहको निर्वाचन हुँदैछ। यो पुराना चुनौतीहरूलाई समाधान गर्ने गरी कसरी हेर्नु भएको छ र मतदाता चाहिँ प्रेरित देखिँदैनन्। यो घट्दो क्रममा जानुको कारण चाहिँ मतदाताहरू इन्सपायर्ड छैनन् र यसलाई निर्वाचन आयोगले कसरी गर्न सक्छ भने यो पनि एडभाइसै हो। कसरी गर्न सक्छ भने यहाँहरूको एक मतले नै भविष्य बदल्न सक्छ भन्ने हिसाबको तलसम्म मतदाता जागरण गर्न सकियो भने हामीले अरू बेलामा कराएर या अरू बेलामा हिलो छ्याप्छु भनेर, अरू बेलामा पखलास भनेर, पुल तर्न दिन्न भनेर यस्ता खाले कुराले होइन। हामीले मतदान दिने बेलामा सचेत भएर, इन्सपायर्ड भएर हामीले दियौँ भने त्यसले धेरै चिजहरू कन्ट्रोल गर्न सक्छ र यो महत्त्वपूर्ण हो। त्यो कारणले यो अमूल्य छ भन्ने चिज चाहिँ निर्वाचन आयोगले अहिले मतदाताहरूलाई घर घरमा गएर भन्न नसकेको अवस्था हो। यसमा म ध्यान आकर्षण गराउन चाहन्छु। यो कसरी हेर्नु भएको छ भन्ने कुरा पनि आउन सकोस्। म आफै 79को अघि आयो, 79को चुनाव लड्दाखेरि मेरो प्रचार प्रसारमा हिँडेका दुई भाइलाई गोर्खाको क्षेत्र नम्बर 2 को 12 किलोमा लखेटेरै भागेर ज्यान जोगाउनु पर्यो जस्तो स्थिति भयो हैन 79को चुनावमा। अब बाजागाजा सहितै मनोनयन गर्न गएका व्यक्तिलाई निर्वाचन आयोगले केही नै गर्न सकेन, थाहा छैन, खोइ कसले बजाए बाजा थाहा छैन भन्दाखेरि उम्किने अवस्था भयो। तर अब प्रचार प्रसारमा हिँडेका सामान्य चाहिँ केही न सामान नबोकिकन दुईजना उभिया मान्छेलाई पनि खेद्ने काम भयो। यो चिज हाम्रो यो लोकतन्त्र अलिकति कमजोर छ र यसलाई बलियो बनाउनको लागि निर्वाचन आयोगले काम गर्न सक्छ। त्यसमा म ध्यान आकृष्ट गराउन चाहन्छु। यहाँ प्रमुख निर्वाचन आयुक्तमा आउनुभयो भने मेरो ध्यान आकर्षण मैले अहिले गराएको, यसमा धेरै मेरो प्रश्न यहाँहरूबाट आन्सर भन्दा पनि मैले अर्को चाहिँ हामी अहिले यो युवाको लाभांश भएको देश, अहिले हाम्रो युथ पपुलेसन एकदम माथि छ। अब यो बिस्तारै घट्दो क्रममा जान्छ र जेनजी आन्दोलन भयो। जेनजी आन्दोलन अधिकांश 18, 15, 18, 20कै युवाहरू धेरै लाग्नुभयो। हाम्रो कानुनले 16 वर्षको युवाहरूलाई मतदान गर्न दिँदैन र म व्यक्तिगत रूपमा चाहिँ भोटिङ एज चाहिँ लोवरिङ the voting age 16 गर्नुपर्छ, 16 वर्षको युवाहरूलाई मतदान गर्न दिने व्यवस्था गर्नुपर्छ भन्ने वकालत गरिराखेको एउटा व्यक्ति हो र म यो ध्यान आकर्षण गराउन चाहन्छु। यसले युवाहरूलाई एउटा उत्साह थप्छ भन्ने लाग्छ मलाई। र अर्को चाहिँ नागरिकता र राष्ट्रिय परिचयपत्र भइसकेपछि फेरि तपाईँको चाहिँ नाम चाहिँ मतदाता नावलीमा छैन भनेर धेरै मान्छेहरू विदेशबाट आएर भोट गर्न नपाएर फर्किएको अवस्था छ। नागरिकता या राष्ट्रिय परिचयपत्र भइसकेपछि त्यसैबाट चाहिँ मतदाता नामावलीमा नाम समावेश गर्ने गरी जानुपर्छ। यसमा दुई ठाउँ तिन ठाउँ, किनभने यसको धेरै अरू प्रयोजन नै छैन। हरेक चाहिँ नागरिकले मतदान गर्न पाउने व्यवस्था इन्स्योर गर्नुपर्छ र यसमा हामी धेरै तर आदि इत्यादि यस्तो केही नलगाइकन गर्नुपर्छ भन्ने लाग्छ। यतातर्फ म यो पनि राखेँ मैले। र अर्को चाहिँ यो मतदानको दिन चाहिँ हाम्रो फ्री भेहिकल मुभमेन्ट नहुँदाखेरि मान्छेहरू हजारौँ पैसा तिरेर गाडी रिजर्भ गर्नुपर्ने, दलहरूले अब अहिले धेरै खर्चको कुरा आयो। म एकदमै कम खर्च गरेको मान्छेको पनि 2 लाख रुपियाँ चाहिँ मतदानको दिन गाडी रिजर्भ गर्नुपर्छ भनेर खर्च भएको छ। मेरो खर्चको विवरणमा त्यो खाले चाहिँ खर्च देखियो हैन, साथीहरूले प्रचार प्रसार गरेर गर्ने सन्दर्भमा। यो पहिला अझै धेरै थियो। हामीलाई के पनि प्रस्ताव आयो भने धेरै ठाउँबाट त अरू दलहरूबाटै चाहिँ हामी मिलेर गाडी रिजर्भ गरौँ न भन्ने प्रस्ताव आयो। भनेपछि यो फ्री भेहिकल मुभमेन्ट किन नगर्ने र मतदान केन्द्रबाट 300 मिटरको दूरीभित्र चाहिँ सामान्य चिया बिस्कुट्सहरू खान पाइयो, तर भोज भतेर चाहिँ कुनै पनि नाममा खान पाइएन, त्यो पनि बन्देज गर्नु पर्यो र 300 मिटरभित्र चाहिँ गाडी मुभमेन्ट गर्नु भएन। यो पनि म ध्यान आकर्षण गराउन चाहन्छु। यसले धेरै चिजहरू कन्ट्रोल गर्छ र हाई लेभल सेक्युरिटी मेन्टेन चाहिँ हुनु पर्यो, किनभने गाडीहरू चल्ने भइसकेपछि बरु के हुन्छ भने एक पालिकाबाट अर्को पालिकामा जान नपाउने, किनभने अर्को पालिकामा जाने कामै छैन हैन। त्यसको लागि यस्ता चिजहरू चाहिँ हामीले मेन्टेन गर्नु पर्यो र फ्री भेहिकल मुभमेन्ट चाहिँ गराउन सक्नुपर्छ भन्ने लाग्छ। र अर्को अहिलेसम्मको चुनावमा चाहिँ कम्युनिटी इन्गेजमेन्ट छैन। म ध्यान आकर्षण गराउन चाहन्छु। इलेक्सन भनेकै आम नागरिकको लागि गर्ने, तर निर्वाचन आयोग फुत्त गएर अनि अलिकति प्रहरी लिएर गएर ट्याकटुक बसेर गर्ने जस्तो देखिन्छ। त्यो कम्युनिटी इन्गेजमेन्ट गर्ने मेकानिजम हामीले खोज्नुपर्छ, अनि बल्ल लोकतन्त्र बलियो हुन्छ भन्ने लाग्छ। र अर्को चाहिँ यो भोट हाल्न जाने र मतदान केन्द्र वरिपरि दिनैभरि चाहिँ बेलाइन भएर बस्ने हैन, त्यो मतदान गरिसकेपछि त्यो वरिपरि बिहानदेखि बेलुका भात पनि खान नजाने घर वरिपरि त्यहीँ बसिराख्ने, चिया चौतारो आदि इत्यादिमा मान्छे सबै गाउँभरिका मान्छे चाहिँ मतदान केन्द्रको वरिपरि थुप्रेर बस्ने चिज चाहिँ हामी राजनीतिक दलले पनि यो बुझ्नु पर्यो र निर्वाचन आयोगले पनि यसमा चाहिँ आचार संहितामा 300 मिटरको भित्र चाहिँ यसरी चाहिँ भेला भएर त्यहाँ बस्न नपाउने के गर्ने, यो कार्यविधिहरू अलिक मसिनोसँग बनाउनु पर्यो जस्तो लाग्छ मलाई। र अर्को यो बेजिल्ला मतदान र सँगसँगै अहिलेको सरकार प्रवासबाटै मतदान गराउने भन्ने सन्दर्भमा सरकार असाध्यै पोजिटिभ छ भन्ने मलाई लाग्छ। हाम्रो दल पनि असाध्यै पोजिटिभ छ। अघि केही शङ्का पनि छ भन्ने पनि कुराहरू आयो र प्रवासबाटै मतदान गर्ने सन्दर्भमा चाहिँ अहिलेको सरकार चाहिँ पोजिटिभ भएकोले त्यो सम्भावना कतिको देख्नुहुन्छ भन्ने म यो एक दुईटा सानो सानो प्रश्न र धेरै चाहिँ सुझाव दिएर बिदा हुन्छु।
धन्यवाद मान्य सभापतिज्यू, मान्य सदस्यज्यूहरू, पत्रकार साथीहरू, यहाँ उपस्थित सबैमा नमस्कार। नो डाउट निर्वाचन आयोगको काम चाहिँ एउटा स्वतन्त्र, निष्पक्ष, पारदर्शी र विवादरहित निर्वाचन सम्पन्न गराउनु नै हो, यसमा कुनै पनि दुविधा छैन। तर मेरो चाहिँ एउटा जिज्ञासा, हजुरको प्रेजेन्टेसनमा एउटा चाहिँ मतदान केन्द्रमै मतगणना गर्न पाउने कुरा हजुरले त्यसमा जोड्नु भएको थियो। मेरो एउटा जिज्ञासा, जस्तो म रूपन्देही 3बाट, रूपन्देही 3को कुरा गर्दै गर्दा त्यहाँ 36 वडा, अब 36 वडामा कुनै कुनै वडामा दुईटा पनि निर्वाचन केन्द्र हुन्छन्। अब अराउन्ड 45 जति निर्वाचन मतदान केन्द्रहरू छ। अब 45 वटा मतदान केन्द्रमै मतगणना गर्ने हो भने त्यत्रो ब्यालेट बक्सका सुरक्षाका विषयलाई हजुरले कसरी हेर्नुहुन्छ भन्ने कुरा हो। अब एकै ठाउँमा ल्याउँदाखेरि त ल सबै ब्यालेट बक्सलाई सुरक्षा दिन सकिएको अवस्थामै विवाद छ भन्ने, अब त्यत्रो ठाउँमा नो डाउट यसमा समय बच्छ, त्यो कुरा आफ्नो ठाउँमा छँदै नै छ, तर सुरक्षाका विषयहरू सबभन्दा ठुलो चुनौती छ। सो सुझाव चाहिँ राम्रो हो, तर यसलाई चाहिँ तपाईँले कार्यान्वयन चाहिँ कसरी गर्नुहुन्छ भन्ने मेरो जिज्ञासा, यसमा चाहिँ ठोस एउटा आओस् भन्ने मैले राखेँ। अर्को कुरा, तपाईँले 8-10 वटा एउटा स्लाइडमा 8-10 वटा प्रश्नहरू, सवालहरू राख्नुभयो। वास्तवमा ती सवालहरूलाई एड्रेस गर्न सक्यो भने अहिलेको निर्वाचन आयोगमा हजुरलाई के भन्छ प्रमुख निर्वाचन आयुक्तका रूपमा हामीले सिफारिस गर्दै गर्दा भोलि त्यहाँबाट हजुर निस्किँदै गर्दा 100 आउट अफ 100 नै पाउनुहुन्छ। तर त्यो कतिसम्म फ्लेक्जिबल छ, कतिसम्म फिजिबल छ भन्ने कुरा त छँदै नै छ। तर अहिलेको समय सापेक्ष प्रविधिका कुरा गर्दै गर्दा म दुई तीनवटा कुराहरू चाहिँ हजुरबाट ठोस चाहिँ यसबाट जवाबको आशा गर्दछु। पहिलो कुरा, तपाईँको अन्तर जिल्लाका मतदातालाई तपाईँले कसरी समावेश गर्नुहुन्छ? किनभने आज पनि ठुलो बहसको विषय यही छ कि म्याक्सिमम हामी भोटरलाई कसरी मतदानमा हामी समावेश गर्न सक्छौँ र त्यसमा ठुलो चुनौती भनेकै अन्तर जिल्लाका भोटरहरू चाहिँ नआउनु, उहाँहरूको एब्सेन्स नै ठुलो कुरा छ। र त्यसपछि यसैमा हामीले विदेशमा रहेका नेपाली नागरिकलाई अहिले नै हुन्छ कि प्रदेशका चुनावमा हुन्छ कि स्थानीयका चुनावमा हुन्छ कि अर्को सङ्घीय चुनावमा हुन्छ, कति बेला र कसरी कुन विधिबाट हामीले उहाँहरूलाई उहाँको भोटिङ राइट्स दिन सक्छौँ? किनभने नोट चल्ने भोट नचल्ने यो जुन एउटा कुरा छ, यसलाई कहीँ न कहीँ हाम्रो नागरिक सरकारले पनि त्यसको जवाबदेहिता चाहिँ छ। त्यसमा हजुरको के चाहिँ रोल हुन्छ भन्ने कुराको मैले एउटा उत्तर चाहेँ। अर्को अझै एउटा प्रश्न छ, हामीले निर्वाचनलाई नो डाउट कस्ट इफेक्टिभ र टाइम इफेक्टिभ बनाउनु नै छ। कस्ट इफेक्टिभ र टाइम इफेक्टिभ तीन तहमै, राज्यको तहमा पनि, मतदाताका तहमा पनि र अर्को हामीले क्यान्डिडेटका तहमा पनि। पूर्व मान्यज्यूहरूले भने जस्तै भोलिका दिनमा यस्ता पनि हुन्छ कि हामीले मतदाताका घर घर दैलोमै नगई अनलाइनबाट पनि प्रचार प्रसार हुने स्थिति नै आउला कि होइन। सो कसरी गर्ने र त्यो कसरी सुरक्षाका दृष्टिकोणलेदेखि लिएर डेटालाई सुरक्षित गर्ने लिएर कसरी गर्न सक्छौँ, जसले गर्दा भोलि हामीले म्याक्सिमम नम्बर हामीले भोटर्सलाई समावेश गर्न सक्छौँ भन्ने कुरामा मेरो चाहिँ जिज्ञासा छ। र के भन्छ, अर्को चाहिँ अन्तिम हजुरले नेपालको कन्टेक्स्टमा चाहिँ प्रविधिलाई कसरी हेर्नुहुन्छ, कहिले र कसरी हामीले कुन तरिकाबाट प्रविधिलाई भित्राएर नेपाली जनतालाई हामीले अवेरनेसको प्रोग्राम पनि चलाउनु पर्ने हुन्छ र त्यो गरेर हामीले त्यो भोटिङमा जान सक्छौँ भन्ने मेरो जिज्ञासा छ। बाँकी हजुर आफै पनि सक्षम नै हुनुहुन्छ। सो यति जिज्ञासाहरूलाई हजुरले एड्रेस गरिदिनु होला। धन्यवाद।